देश विदेशमा हुने सबै नेपालीका लागि लाइक नेपाल डट कम।
पाँचथरको प्रङबुङ गाविसमा २ वर्ष अघि गाउँलेले बनाएको नियम अहिले पनि जारी छ। वैदेशिक रोजगारीका लागि श्रीमान विदेशिने क्रमसँगै श्रीमतीले अनैतिक कार्य गर्ने गरेकाले समाजमा विकृति भित्रिएको भन्दै स्थानीयले अर्काकी श्रीमती लैजानेलाई ५ लाख जरिवाना तिर्ने नियम बनाए। अर्काकी श्रीमती लानेलाई तत्काल सभा बसेर स्थानीयले ५ लाख रुपैयाँ तिराउँछन्। सो रकम पीडित श्रीमानका लागि राहत हुने स्थानीयको भनाइ छ। तर पछिल्लो समय यस्ता नियमले समेत समस्याको समाधान गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालयमा गत वर्ष दर्ता भएका मध्ये आधाजसो मुद्दा श्रीमान श्रीमतीको बेमेलसँग सम्बन्धित छ। २० वटा सोही प्रकृतिका मुद्दामध्ये ९ मा श्रीमान विदेशिएपछि असमझदारी देखिएको छ। आजको नयाँ पत्रिका दैनिकमा खबर छ।